मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्मुस सुन्तलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। हटाउने मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भने यति ठुलो काम आँटियो। एक दुईटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने अरे, एक एक रुपियाँ चन्दा दिन्छौँ पार्टी अफिस बनाउँछौँ, भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भन्ने खोज्छ, दिँदैन त्यो पनि। त्यसर्थ यो भन्ने एउटा कुरा हो, तर रियालिटी अर्को कुरा हुन्छ। जे होस्, हामीले यो नयाँ काम सुरु गरेका छौँ। यसमा बजेट पनि अहिले जस्तो त्यस बेला म अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा अहिले जस्तो पैसाको हाहाकार थिएन। जे पनि हुन्छ भन्थेँ, जे पनि गर्नुपर्छ भन्थेँ, जे पनि बनाउँथेँ। एकैचोटि 396वटा 5 बेड, 10 बेड, 15 बेडका हस्पिटल बजेट समेत बन्दोबस्त गरे हो नि त, शिलान्यास गरे हो नि एकै ठाउँमा। त्यसमध्ये जुन ठेक्का लागिहाले ती त बने त, ती बने। अहिले सयौँ हस्पिटलहरू त्यो निर्माणाधीन छन्, अन the process. 60 भन्दा बढी सञ्चालनमा आइसके बनेर पनि। 3 वर्षको ग्यापपछि म फेरि प्रधानमन्त्री फर्केर आउँदा जहाँसम्म गाडी पुगेको थियो त्यहीँ रोकिएको गाडी त्यहाँबाट अगाडि बढेकै छैन। फेरि त्यहीँबाट सुरु गर्नु पर्यो, तर सुरु गर्नलाई पैसा चाहिँ छैन, काम भएको छैन, पैसा चाहिँ छैन। यस स्थितिमा आज हामी अगाडि बढ्नु परेको छ। त्यसकारण म ढुक्कै धेरै फुर्ती साथ यो पनि गर्छु त्यो पनि गर्छु भन्न अलिक पहिले जस्तो नै आँट गरिराखेको छैन, किनभने खल्तीमा हुँदाखेरि न अलिकति आँट हुन्छ, राज्यको खल्तीमै ढिकुटीमै छैन भने त आँट गर्न पनि गाह्रो हुन्छ नि। धेरै मुस्किलले कताको रकम कता सारेर कसरी बनाउने भन्ने खालको स्थिति छ। तर पनि हामीले जो ओरालो लाग्दो अर्थतन्त्र हो त्यसलाई ब्रेक लगाएका छौँ र अब ओरालो लाग्दैन, यो त्रिशूलीमा खस्नेवाला छैन, अब बच्यो, अब बाटोबाट अगाडि बढाइन्छ, अगाडि बढ्ने अवस्था छ। त्यसकारण यसलाई त्यसअनुसार नै हामी अगाडि बढाएर लान्छौँ र यो सिनेपा पनि।